तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ आज कुन कुन सपना देख्दाखेरि चाहिँ अशुभ फल मिल्छ। हो, हामीले सुत्ने बित्तिकै सपना देख्छौँ अनि सपना देखेपछि के कस्ता सपना देख्दाखेरि चाहिँ अशुभ फल हुन्छ, यानि कि हानि हुन्छ, हो त्यो विषयमा हामी कुराकानी गर्छौँ। लागौँ विषयवस्तुतिर। नम्बर 1 मा रहेको छ सपनामा कपाल देख्नुभयो भने तपाईँलाई हानि हुन्छ, काममा बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुन सक्छ कि सपनामा कपाल देखेमा। दोस्रो नम्बरमा सपनामा कमिला देख्नुभयो भने विपत्ति आउन सक्छ। उज्यालो हुने बेलामा कमिला देख्नुभयो भने तपाईँको विपत्ति आउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ हानि नोक्सान र बाधा अवरोध ल्याउन सक्छ। यसमा पनि हामीले ख्याल गर्न पर्ने हुन्छ। नम्बर 3 मा सपनामा घर ढलेको देख्नु दुःख, आफूभन्दा मानिजन ठुलो बुबा आमा हैन बुबा यस्तालाई पनि अलिकति केही समस्या अथवा दुःख पर्ने जस्ता समस्या निम्त्याउन सक्छ। नम्बर 4 मा जन्ती गएको देखियो भने सपनामा अलिकति कष्ट हुन्छ अथवा कुनै पनि चोटपटक लाग्न सक्ने अथवा कुनै पनि नराम्रो कुराहरू चाहिँ खबर सुन्न सक्ने यस्तो हुन्छ। र 5 मा गएर सपनामा तेल देख्नुभयो भने रोग लाग्न सक्छ अथवा रोग छ भने रोगले पनि सताउन सक्छ। नम्बर 6 मा गएर सपनामा तपाईँ नाच्नुभयो हो, अब तपाईँको त्यो व्यापार बिजनेसमा अलिकति हानि पुर्याउँछ। नम्बर 7 मा गएर सपनामा नुन देख्नुभयो नराम्रो, यसमा पनि विपत्ति उत्पन्न हुन सक्छ। जब तपाईँले 8 नम्बरमा गएर सपनामा पिन्जरा देख्नुभयो भने, यानि कि सुगा राख्ने पिन्जराहरू देख्नुभयो भने त्यो पनि हानि हुन सक्छ। 9 नम्बरमा गएर पिसाब गर्नुभयो भने रोग उत्पन्न हुन सक्छ। 10 नम्बरमा गएर सपनामा पुलिस देख्नुभयो भने विपत्ति आउन सक्छ। हामी सुत्ने बेलामा विभिन्न सपना देख्छौँ, यी सपनाको प्रतिफल के हुन्छ त र कुन सपना देखेमा के हुन्छ भन्ने सन्दर्भमा तपाईँ साबु म कुराकानी गरिरहेको छु। 11 नम्बरमा सपनामा फलाम देख्नुभयो भने तपाईँलाई पीडा हुन्छ, यानि कि अलिकति मनमा कुरा खेल्ने, सोचेको काम नबन्ने, टेन्सन हुने, भौतरिनु पर्ने यस्ता यस्ता कुराहरू आउन सक्दछन्। 12 नम्बरमा गएर सपनामा बिरालो देख्नुभयो हो, अब तपाईँको काममा अधुरो हुन्छ, हुन खोजेको काम रोकिन्छ, समस्या देख्छ, पर्न सक्छ र काममा चाहिँ अवरोध र बाधा हुन सक्छ, काम रोकिन्छ अनि त्यो दिनभरि तपाईँको लागि अशुभ सङ्केत देखा पर्दछ। नम्बर 13 मा भैँसी देख्नुभयो राति, भैँसी देख्नु विपत्ति, दुःख कष्ट, जिउमा समस्या उत्पन्न हुनु, सोचे आँटेको कुरा नपुग्नु, रोकिनु काममा, बिचमा अवरोध र बाधा हुनु र साथीभाइसँगको पनि राम्रै कुरा बोल्दाखेरि पनि नराम्रो कुराहरू उत्पन्न हुन सक्नु, यस्ता समस्या सपना देखेमा यस्तो समस्या आउन सक्दछ। नम्बर 14 मा जब तपाईँले सपनामा बिहा गरेको देख्नुभयो भने दुःख हुन्छ, किनकि त्यो दाम्पत्य जीवनमा अथवा प्रेम र प्रेमका बिचमा पनि तपाईँको चाहिँ कुनै चक्कर छ भने पनि त्यसमा समस्या उत्पन्न हुन सक्ने, बिचमा अवरोध र बाधा हुन सक्ने हैन। कुराकानी गर्दाखेरि पनि तपाईँको राम्रै कुरा बोल्दा पनि अलिकति नराम्रो भाइब्रेसन जान सक्ने, नेगेटिभ कुराहरू आउन सक्ने, यस्ता यस्ता कुराहरू निम्त्याउन सक्दछ। र 15 नम्बरमा गएर सपनामा वैद्य देख्नुभयो भने, जो दबाई बेच्ने वैद्य देख्नुभयो भने त्यहाँ पनि रोग लाग्न सक्छ, रोग उत्पन्न हुन सक्छ। दर्शकवृन्द, हामीले सपनामा कस्तो सपना देख्दाखेरि के हुन्छ त, जब यी सपना देख्नाले तपाईँलाई हानि हुन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। हानि त भयो, समस्याको समाधान कसरी हुन्छ त, त्यो पनि म तपाईँलाई अन्तिममा जानकारी गराउँछु, भिडियो हेर्दै गर्नु। सपनामा आँखामा गाजल लगाएको देख्नुभयो भने शरीरमा कष्ट हुन सक्छ अथवा विभिन्न रोग पनि उत्पन्न हुन सक्छन्। 16 नम्बरमा यो भयो भने 17 नम्बरमा जब तपाईँले सपनामा बाख्रा देख्नुभयो भने शत्रुदेखि डर हुन्छ, शत्रुसँग होसियार रहनुपर्छ, शत्रुले तपाईँलाई पेल्न सक्छन्। 18 नम्बरमा गएर सपनामा तपाईँले बिहान उज्यालो हुने बेलामा कुनै पनि सेतो कपडा लगाएको मान्छे अथवा कुनै पनि पुरै कालो कपडा लगाएको मान्छे आएको देख्नुभयो भने अलिकति काममा बिचमा अवरोध र बाधा तपाईँको समस्या देखा पर्न सक्छ। अनि नम्बर 19 मा गएर पहाड ढलेको देख्नुभयो भने तपाईँ बिरामी हुने अथवा तपाईँको घर परिवारमा कुनै पनि रोगले समस्या ल्याउन सक्ने देखा पर्दछ। नम्बर 20 मा गएर जब तपाईँले सपनामा आफ्नो माथिल्लोपट्टिको दाँत भाँचिएको देख्नुभयो भने आफूभन्दा माथिल्लो बुबा बुबा मामली घरमा कतैमा पनि हानि नोक्सान र बाधा अवरोध हुन सक्छ। नम्बर 21 मा गएर रुख ढलेको देख्नुभयो भने पनि एकदम मात्रामा चाहिँ दुःख र कष्ट पीडा उत्पन्न हुन सक्छ। हामीले 21वटा कुरा सपना मध्येका पनि एकदम अलिकति यी सपना देख्नाले अशुभ हुने, बिचमा अवरोध र बाधा समस्या हुने र यी सपना देख्दाखेरि चाहिँ होसियार रहनुहोला भन्ने बारेमा जानकारी दियौँ। अब यो सपना देखेपछि दक्षिण दिशामा जाने हैन, दक्षिण दिशामा गइसकेपछि पितृको नाममा तपाईँको घरमा कोही चाहिँ बुवा हजुरबा हुनुहुन्न भने पितृको नाममा चाहिँ गएर 36 पल्ट पानी अर्पण गरेर चढाइदिने, हे भगवान मैले गरेको काम सक्षम रहून्, गरेको काममा सफलता प्राप्त होस् भनेर चाहिँ भगवानको नाममा पानी चढाइदिने। बिहान उठ्ने कसैलाई पनि नभनिकन उठिसकेपछि नुहाइधुवाइ गएपछि अथवा चाहिँ हातमुख धोएर शुद्धता भइसकेपछि तुलसीको फेदमा गएर चाहिँ धुप बालिने, 2वटा धुप बालिने हैन, अथवा 5वटा धुप बालिने। मैले आज यो सपना देखेँ, यो सपना चाहिँ टरोस्, भगवान तपाईँ दाहिने बसिदिनु भनेर फुलबारीमा तुलसीको मठमा गएर चाहिँ धुपबत्ती बालिदिनुहोस्। अनि कुनै पनि शनिदेव भगवान यानि कि पश्चिम दिशा अथवा पिपलको फेदमा गएर चाहिँ तपाईँले के गर्नु पर्छ त भन्दाखेरि पिपलकोमा गएर दर्शन गर्ने अनि धुप बालिने, फुल अस्त्र चढाइदिने। त्यो पनि सकेन भने कुनै पनि साधु सन्तलाई भेट्यो भने आफूले सकेको दान दक्षिणा दिएर चाहिँ मेरा यी कार्य सफल होस् है, मैले यसो सपना देखेको छु, यो टरोस्, हे भगवान तपाईँलाई मन पनि भगवानको नाम लिनुहोस्, त्यो कार्य समस्याको समाधान अवश्य पनि हुन्छ। देखिहाल्दैमा तपाईँ आत्तिनु पर्दैन, यति काम गर्नाले पनि तपाईँको समस्याको समाधान हुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यस कार्यक्रम हजुरलाई के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सपनाका महत्त्वपूर्ण कुराकानी तपाईँमा मैले प्रस्तुत गरेँ। अब नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष अनगिन्ती धन्यवाद। तपाईँ र तपाईँको परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। जय होस् टिभीबाट रात दिन यो कामना गर्दछु। विभिन्न समस्याका रोगका उपचारका लागि बगिरहेको स्क्रिनको नम्बरमा पनि सिधै कल गर्नुहोस्। तपाईँको लागि 24 घन्टा हाम्रो जय होस् टिभीको ढोका खुल्ला रहनेछ। अनि देवाधिदेव महादेव र राष्ट्रदेव पशुपतिनाथले पनि तपाईँको कल्याण गरून् भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।